उनले दमन गरेपछि हामीलाई क्रेडिट गर्छ भन्नुभएको छ प्रहरीले। हामीले जति जसलाई दमन गरेका छौँ।
म अनि यो सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि यस विषयमा एकदम गम्भीर हुनुहुन्छ। बारम्बार तपाईँहरू यहाँ आन्दोलनमा बस्नुभए पश्चात बारम्बार हाम्रो यहाँ कुशलजीसँग छलफल भइरहेको थियो। बारम्बार यहाँ आएर यो आन्दोलनलाई सम्बोधन गर्ने कुरा पनि हामीले गरि नै रहेका थियौँ। तर आज यो अन्तिम छलफल भएको छ र आजको यो छलफल पश्चात यो आन्दोलनलाई यहीँ नै स्थगित गर्ने निर्णय पनि भएको छ र हामीले चाहिँ हाम्रो तर्फबाट अनि यो आन्दोलनको संयोजकको तर्फबाट विभिन्न निर्णयहरू पनि गरेका छौँ। म तपाईँ सम्पूर्णमा विनम्र अनुरोध, सादर अनुरोध गर्न चाहन्छु, यो बर्खाको झरी आउँदैछ, यो दुःखमा यसरी दुःख खेपेर नबस्नु होला। तपाईँहरूले राख्नुभएको, तपाईँहरूले बचत गर्नुभएको तपाईँहरूको एक एक रुपियाँ हामीले फिर्ता गर्ने कोसिस गरिरहेका छौँ। हामी पक्कै पनि तपाईँहरूले दुःख गरेर जम्मा गर्नुभएको रकम फिर्ता गर्ने पहल गरिरहेका छौँ। र आज भएको निर्णयहरूमा सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व बढाउन आजैको मितिबाट अधिकतम 3 जनासम्म प्रतिनिधि आमन्त्रित सदस्यको रूपमा पनि हामीले कार्यदलमा समावेश गर्ने निर्णय गरेका छौँ। त्यस्तै सहकारी संस्थामा देखिएको विकृति विसङ्गति हटाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य पनि अगाडि बढाउने निर्णय गरेका छौँ। सहकारी संस्थाको बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचतकर्ता बचत तथा कर्जा सुरक्षण कोष स्थापनाको लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौँ। र पक्कै पनि तपाईँहरूले दुःख गरेर मलाई मन्त्रालयमा भेट्न आउनुहुँदाखेरि आफ्नो दुःख सुनाउनु भएको, आफूले एक एक दुःख गरेर एक एक रुपियाँ बचाएर आफ्नो बचत गर्नुभएको पैसा फिर्ता पाउनुपर्छ भन्ने मूल्य मान्यता हाम्रो पनि रहेको छ। र पक्कै पनि म, यो सरकार, हामी सबै तपाईँहरूकै पक्षमा रहेका छौँ भन्ने जानकारी पनि दिलाउन चाहन्छु। धन्यवाद।
न्याय पाएको छैन। जनकपुर धनुषा जिल्लामा यो हत्या भएको हो। आज 3 महिना भइसक्यो मन्त्रीज्यू, आज यो पीडितहरूले रुँदै बसिरहेको छ, यहाँ कुनै पनि कारवाही भएको छैन।
होइन, तपाईँ नबोल्नु, सुन्नु न, सुन्नु
गुनासो राख्नु बच्चाहरूको हेर्नुहोस्
नरुने, नरुने, आउँछ, नरुनु नरुनु नरुनुहोस् ल, नरुनु नरुनु।
मार्दैछ, न्यायको लागि यहाँ बस्नु परिरहेछ।
के को के को आर्थिक साथ हो नि?
दहेजको नाममा हत्या गर्ने
2 महिना यहाँ बसेर तर हामीलाई कसैले न्याय दिएको छैन।
नरुनु भयो ल हस्, नरुनु होला है त।
हामी त मान्छे मार्दैछ, हामीलाई उठिहाल्ने पुलिस प्रहरीले उल्टी हामीमाथि दमन गरेका छन्।
ल भयो भयो भयो, ल ल
सबैलाई ज्यानमा धम्की सबै हाम्रो
नरुने नरुने, ल भयो भयो भयो
एकदमै न्याय गरिदिनुहोस् यो पीडितहरूमा आँसु पुछिदिनु पर्यो, हत्यारालाई कारवाही गर्नु पर्यो।
एउटा धनुषा जिल्लाको एसपी डिएसपीहरूले हामीलाई कुटपिट गरेको रहेछ। बोलाएर बयान लिने क्रममा हामीले उनीहरूले भनेको बयानमा साइन नगरेपछि हामीलाई कुटपिट गरेको रहेछ एसपी डिएसपीहरूले।
ल भयो भयो, यो विषयमा पनि बोल्दैछु है त। नरुनु है त, नरुनु है। कहाँको हुनुहुन्छ तपाईँहरू?
आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ,
ल भयो, नरुनु।
हामीलाई बयान दिनलाई बोलाएको एसपी डिएसपीलाई कारबाही हुनुपर्छ, निलम्बन प्रक्रियामा लानुपर्छ।
राष्ट्रपतिज्यू नमस्कार है, मैले यहीँबाट नमस्कार
हामीलाई न्याय
होइन। हाम्रो यहाँ बुढाबुढीको सम्बन्ध नि बिग्रिन लागिसकेको छ। मलाई बुढीले डिभोर्स मागिसक्यो, मैले के गरौँ?
अब न्याय पाउनुहुन्छ नि त।
बच्चा भएको मान्छे मैले बच्चा छोडेर मैले डिभोर्स दिउँ, बच्चालाई मैले डिभोर्स दिउँ।
अब सहमति भइसक्यो, अब न्याय पाउनुहुन्छ।
मलाई न्याय पाउने भन्ने आश चाहिँ छैन, लागेको छैन। किनकि यहाँनिर के भने राष्ट्रपति आएपछि कमसेकम यहाँनिर।
मन्त्री हो मन्त्री, उहाँ गरिबी निवारण मन्त्री।
दिनसम्म यो माइतीघर मण्डलमा आफ्नो घरमा छोडेर आएर बस्दा पनि आज कुनैले पनि यसको उहाँहरूको पीडितको घाउमा मलम लगाएन। आज उनीहरू घर जाने जाने पाने व्यवस्था अवस्था छैन। भोलि उनीहरू गयो भने त्यति गयो भने यिनीहरूलाई पनि मार्छ भन्ने यिनीहरू डर छ। आज प्रशासनले सुरक्षाकर्मीले एउटा ग्यारेन्टी दिनु सकेको छैन। ठिक छ, तपाईँको छोरीको हत्या छ, हामी त्यसलाई अनुसन्धान गरेर दोषीले कारवाही गर्छु, तपाईँहरू ढुक्क बस्नु भनेर आज नेपाल सरकार किन मौन छ, किन चुप लागेको छ? ए नारायण काजी शेष गृहमन्त्री, ए धनुषा जिल्लाको जनकपुरको एसपी डिएसपी, तपाईँ यो नसोच्नुहोस् गरिब छ भनेर आज गरिबको लाई हत्या गरेर पनि यसलाई डिसमिस गरेर यो केस लफा दफा गर्छु भनेर यो विचार छोड्नुहोस्। यो जनताले कहिले पनि बर्दाश्त गर्दैन। जबसम्म गरिब जनताहरू, इमान्दार जनताहरू वीर गोर्खालीको छोरा छ भने त्यो दिनसम्म यो न्यायलाई मार्नु पाउँदैन। तपाईँलाई भोलि यसको जवाब दिनुपर्छ। तपाईँलाई एसपीलाई कतिले फोन गरिसक्यो तर एक कानले पनि सुनेको छैन। किन सुनेन भन्दाखेरि यिनीहरू गरिबको सन्तान मरेको छ। आज त्यसको छोरीहरू मरेको भए, दहेजको नाममा मरेको भए त्यो एसपी डिएसपीको के एक्सन हुन्थ्यो होला, तपाईँले बुझ्न सक्नुहुन्थ्यो होला। त्यसै कारणले एसपी डिएसपी तपाईँ आफ्नो वर्दीको एउटा ख्याल राखेर एउटा पीडित पक्षको लागि इन्साफको लागि कानुन बनाइदिनुहोस्, यिनीहरूलाई बाटो खोलिदिनुहोस्। यिनीहरू पीडितहरू यसरी तडपी तडपी मर्ने अवस्था नहोस् भन्ने हामी सबैको आम नेपाली जनताको यही चाहना छ। र गृहमन्त्रीलाई के भन्न चाहन्छु भने आज एसपी डिएसपीको त्यहाँ इन्चार्ज छ, आज उनीहरूलाई तल आउने मान्छे कोही छैन। त्यसकारण यिनीहरूको कुरालाई व्यवस्था गरेर लाचार गरेर यिनीहरू रोइ कराई भोक भोकै बसिरहेको अवस्थामा छ। कतिचोटि बिमारी भइसक्यो। अब म के भन्छु भने गृहमन्त्रीज्यू, तपाईँले त्यहाँ धनुषा जिल्लाको एसपी डिएसपीलाई त्योभन्दा पनि ठुलो फोर्स त्यसको तहको पदाधिकारीलाई फोन गर्नु लगाएर यो छानबिन चाँडै गति अगाडि बढाओस् र दोषीलाई चुनी चुनी कारवाही गरेर जेलमा हालोस् भन्ने हामी यही माग गर्छौँ। र उहाँहरूको खर्च भएको दहेजमा अहिले उनीहरूको
एकछिन म यहाँ हजुर।
घाइते बनाएको छ।
मन्त्रीजी यहाँ आमा
यो यस्तो छ, पुलिसले खेलेको छ, उसलाई कारवाही हुनु पर्यो म्याम। हामी काम गरेर खानुपर्ने मान्छे आज 2 महिना भयो, हामी घरबार बिन भएर यसरी माइती घर मण्डलमा आएर बस्नु परेको छ।
अब यहाँ म्याम हजुर यता आउनु पर्यो।
अब हामीले न्याय पाउँछ कि पाउँदैन?
दायाँ बायाँ मिडियाकर्मीले दायाँ बायाँ होला, सरहरू दायाँ बायाँ लागिदिनु पर्यो त मन्त्रीजी यता आउनुहुन्छ अब है।